अघि मैले यो उयो गरेको, पारित गरेको।
ए ल हाम्रै खायो।
कडा भइरहेको छ, कडा पारित गरेर स्ट्राइकरले हान्दै हुन्छ है।
म अहिले आखिर म सिकाउँदिनँ होइन, किन जानेको भए सिकाउनु, हप्काएन हप्काएन भने भयो।
नहप्काउनु भनेको छ मलाई चाहिँ। हप्काएन, गोटी सुइसुई जान्छ नि।
अब नजाओस् भनेर त हानिँदैन, नजाओस् भनेर हानेको हो।
ओ मैले चाहिँ एकखेप पट्टै हानिदिइहालेको, भिडियो गरिरहेको छु।
यसलाई चाहिँ, यसलाई चाहिँ निक्लिन्छ होइन, छुन्छ कि
हान्दिनँ न, हान्दिनँ। छोयो भने गइगयो।
छोएन नि। अनि यिनीहरूले हामीलाई अघि चाल पायो, तर ठिक गरे भन्ने चाहिँ भयो, किनभने अब भान्जा एक्लै हुन्छ नि होइन, कति मजा आउँदैन।
ए थाहा थियो, सरप्राइज फेल भयो नि। छोटो भिडियो लिएर उपस्थित भएका छौँ। यो सर्ट सम्बन्धी विशेष भिडियो छ।
यो हेराइले चाल पाउँछ मान्छे।
यसमा ट्याग अलिकति नजिक एसपी लेखेको छ। एसपी भनेको National Association of Cincinnati Pennsylvania versus Ohio भन्छ।
small size भनेको।
त्यो एकदमै खतरनाक ब्रान्ड छ। यो चाहिँ सेनी एन्टीले डेडिकेसन यो तिहारको भाइलाई भनेर अलिकति मिस गरेर चाहिँ पठाइदिनु भएको छ। र दुई शब्द भाइले पनि यहाँ राख्न गइरहनु भएको छ। तपाईँ यो टी सर्ट डे बराबर चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई त यो टी
अहिले बेलुकाको अपराह्नको कति भइसकेको छ, 7-8 बजे होला।
अहिले न
तपाईँ के भन्न चाहनुहुन्छ? लु प्रष्ट रूपमा भन्नुहोस् यो भिडियोमा।
मलाई त बोली नै आएन यो यति राम्रो टी सर्ट लगाउँदा त होइन। यस्तो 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 बोली यता पछाडि ल यता पछाडि।
अलिक पछाडि बस्नु त, साइज देखौँ।
अनि अब यसको चाहिँ एउटा राम्रो टिकटक जान्छ र ग्रुपमा आउँछ त्यो टिकटक, त्यतिखेर तपाईँहरूले हेर्नुहुनेछ त्यति राम्रो छ तलको ड्रेस पनि त्यस्तै बनाएर टिकटक एक
एकदमै हो। र जुन यो साइज मान्छेलाई हेरेर पठाएको छ ठिकै भएकाले गर्दा उहाँ एकदमै खुसी देखिएको छ। अलिकति ब्याक सर्नु त क्यामेरा फुल आउँछ।
ब्याक सर्नु
अनि लु अब एक राउन्ड घुम्दिनु। ओ पर्फेक्ट छ। ल यही हामी यही प्रस्तुत गरिसकेका छौँ। अब भरे आउनुहोस् फेरि अर्को टी सर्ट। ल छेउको कम्प्लेक्सहरू एक दुईवटा बिजनेस कम्प्लेक्सहरू हेरियो होइन, यहाँ एकदम रमाइलो रहेछ। तर अहिले मान्छेको आवाज छैन किनभने एका बिहानै। ल दर्शकहरू देख्न सकिन्छ हामी सिन्सिनाटी आएका छौँ। ल के भन्नु छ राजमालाई यहाँ यो भिडियोमा? यसरी चाहिँ हामी तोडिरहेको छौँ, अहिले भन्ने अवस्थामै छैन। अब यहाँ कति हो यो सेल्फी खिच्दा कसरी खिच्नु होइन, कसैले बोलेका छन्, कसैले खड्कुलो गिलास आफ्नो आफ्नो के के भाग पारेका छन् लिएर चाहिँ यसरी मजाले खाएर तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ देशको नाम नभन्नु, किनभने कमेन्ट किन गर्नु, सब्सक्राइब आफ्नै च्यानलमा गर्नु, यहाँ केही गर्नु पर्दैन, यहाँ हेर्नु होला, इन्जोय गर्नु होला है त।
अहिले खाइसकेर हामी बोल्छौँ दुईजना। नो होइन, इरेज गर्नु अनि लेख्नु भयो नि। ल ल इरेज गर्नु।
म लेख्दिनँ।
रियन दादा, रियन दादा अरे त्यस्तो मजाले बोलाएको
कति मजाले भनेको नि।
नानी। रियन दादाले किन इरेज नगर्नु भनेको सोध्नु सोध्नु नि।
किन इरेज नगर्नु भनेको? वा क्वेसन गर्नु किन चाहिँ इरेज गर्ने भन्नु?
म लेख्दिनँ अरे।
ऊ लेख्न पनि फेरि त्यहाँ बाबाको मम्मीको नाम लेख्नु सबैको। ल हाम्रो फ्यामिली नेम लेख्नु बहिनी।
ए अँ सबैको नाम लेख्नु त।
अँ मनमोहन दादालाई देखाउनु अघि मनमोहन दादा आउनुभयो भनेर यहाँ खोजी गरिरहेको थिएँ मैले, हिजै भन्दै थिएँ कि मनमोहन दादा आउनु।
Yes.
ए फोटो राख्यो नि त उसले त, ड्रइङ पो गर्न आँटे जस्तो छ।
1, 2, 3.
ड्रइङ गर्न आँटेको नानी।
Oh, that's the winner of my one one
हजुर, now it's your turn. All right.
I know how to hold it.
Okay, that's a wrong side. Oh, you know how to hold it. No, not towards me.
I want the cups.
No.
Cups.
Oh.
I should one.
फेरि नानी, फेरि again.
One more time.
There's no bullet. Where's the bullet?
गोली ऊ ऊ यता।
Where's the bullet? Oh gosh. Okay, go ahead.
फेरि हौ, फेरि यो त लुगा
Oh, what a shot.
केही छैन, भर्खर 4 वर्ष
First try.
What a shot.
नै पुगेको छैन नि यो उयो आउने 4 भन्छ छैन यो
के
First.
मान्छेलाई।
Okay, well, he's gonna...
राम्री भएर बसेकी नानी, तँलाई यति राम्री कसले बनाएको? बाबाले कति राम्री बनाएको नि छोरीलाई।
आज केही नै
छोरीलाई कति राम्री बनाएर राखेको नि बाबाले।
आज भर्खर त भेट्नु जस्तो
What song What is that? I never heard of that. Is it Nepali or English?
It's Nepali, but I don't know which song.
You don't know the song though? Just your dad knows?
Daddy, my dad knows.
Okay.
My dad knows which song is this.
Okay.
I can only do it over here.
Which one is that?
यो अहिले देखेको।
के हो यो चाहिँ?
हेर न कति
कुन सङ हो?
यो।
मोहन यहाँ यसलाई ठिक्क भएर लु
अँ।
मलाई बिर्सेँ।
भाइलाई पनि यो लगाइहेर्छ भाइ।
कुन?
रिपा।
कुन? यो।
ऊ त भित्र गएर ट्राई गर्छ। ल दर्शकबिनहरू, तपाईँहरूलाई म एउटा कुरो देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ अहिले सिन्सिनेटीबाट हामी कोलम्बस ओहायो जाने तर्खरमा छौँ। बिहानको अहिले कति बज्यो? 5 बजेर 20 मिनट गएको छ। 7 बजी हामीलाई उहाँको अवतरण देखाएको छ। हामीले 5:02मा हिँडेका थियौँ र यहाँनिर एउटै गाडी छैन भन्दा पाप लाग्न सक्छ। हामीभन्दा निकै केही फिट अगाडि अहिले चाहिँ बल्ल एउटा गाडी देखिन थाल्यो। यति बिजी हाइवेमा चाहिँ एउटा गाडी कुद्दाको रमाइलो अर्कै हुँदो रहेछ। त्यही बिहानको रमाइलो चाहिँ म तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारण गर्दै सेयर गर्न चाहिरहेको छु। यो हेरेर साथ दिनुहुने तमाम दर्शकबिनहरूलाई चाहिँ जय राष्ट्र, जय नेपाल भन्न चाहन्छु। हस् अहिले चाहिँ हामी क्रोगर्समा दुध लिएर मात्रै जाने भयो। अब बिहानै 6 बजी खाना खाइहाल्यो होइन, त्यो हुँदा दुध हेर्दैछौँ, 2.99 का दुध हेर्दैछौँ।
हजुर, अनि आयो है, आयो है यता सपिङ गर्न 299को
त्यो दुधको सेभ गरेर चाहिँ हामीले नयाँ टी सर्ट अर्को किनेर भिडियो गर्ने उयो गरेको छौँ।
निर्णय गरेका छौँ।
खोइ कता दुध चाहिँ ढोगिरहनु भएको छ यता हो रहेछ, हो रहेछ दर्शकबिन।
यहाँ छ
ल हेर्नुहोस् प्राइस 2.99, 2.99, 2.99।
299 लो प्राइस। यो चाहिँ फेरि होल मिल्कलाई होला, होल मिल्कलाई त्यतिर
ए यहाँ पनि छ नि कति कस्ता खालका दुध खाने, सेता खाने कि काला खाने कि हरिया खाने कि, दुध हेरी हेरी छन् दर्शकबिन। त्यस्तो छ। यो सिधेर चाहिँ हामी सिधै हेरिसबर्गतिर जाँदैछौँ। यो भित्र चाहिँ क्रोगर्सको भिडियो हो। दुध किनिसकेका छौँ। अब सब्जीको लाइनमा क्रोगर्समा यसरी आउँदाखेरि चाहिँ पदम सरले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ यसको बारेमा?
हजुर, आज यसरी फ्रेस भेजिटेबल लिन हामी आएका छौँ क्रोगरमा। अब हेरौँ कस्तो खालको भेटिँदो रहेछ।
र हामीले चाहिँ सोचेका थियौँ करेलाहरू पनि पाइन्छ, यो चाहिँ इन्डियन स्टाइलको बेग्लै अर्कै रमाइलो हुन्छ भनेर। तर यो चाहिँ अमेरिकन टाइपकै रहेछ क्रोगर्स भनेको पनि, फ्रेन्चाइज होला पक्कै पनि। र सब्जी चाहिँ हामीलाई माइनरै लाग्यो, त्यस्तो सस्तो भएन। र दुध मात्रै यो नहाल्नु नि, पाइनएप्पल हाल्नु भयो मम्मीले, त्यो त्यति लिएर हामी फर्किँदैछौँ। हस् त, अब कति बज्यो अहिले टाइम?
अहिले ठ्याक्कै 8 बज्यो,
8 बज्यो, 8 बज्यो।
8 बज्यो। अब चेकआउटहरू गर्दा 8:10 भनौँ न, 8:04 भयो।
8:04।
ल 8:10 8:15 बजे हामी हिँडेका छौँ। कति बजी हेरिसबर्ग पुगिन्छ है त? हस् त,
1 सेकेन्ड पर्खियो।
यताबाट। ल दर्शकबिन, तपाईँहरूले चाहिँ अहिले कहाँ आइपुगे भनेर भन्नुहुन्छ होला। अवस्था हेर्नु, मजाले चाम्रे तताएर खाँदैछौँ है त रेस्ट एरियामा। यस्तो छ अपडेट। कस्तो लागिरहेको छ चाम्रे?
एकदम रमाइलो छ। अब चाम्रे र के कागती पर्छ
अब दुधु र चाम्रे खाइन्छ, दुधु र चाम्रे।
दुध र चाम्रे खाने अवस्था छ अहिले। तपाईँले हेर्दै जानुहोस्। अब हामी दुला पसेका छैनौँ, अब यो खाएपछि चाहिँ हामी पस्न सक्ने भएका छौँ। रमाइलो छ, तपाईँहरूलाई यस्तै होस्।
कहाँ साइलोमा अहिले क्लिनअप पनि गर्नुभयो आफ्नो बडी। र अहिले हाम्रो अवस्था लेटेस्ट अपडेट चाहिँ यो हो।